नमस्ते। माता सबिता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै मुरी मुरी माया सम्झना। पक्कै पनि मेरो नाम हो सबिता आचार्य, फेसबुक आइडी हो सबिता आचार्य। 1,84,000 या 85,000 फलोवर्स भएको मेरो आफ्नै फेसबुक हो। त्यसभन्दा माथि फलोइङ पनि नोटिफिकेसन पनि आउँछ। फेसबुकमा के प्रब्लम भएको छ मलाई थाहा छैन, त्यसमाथि जाँदैन कि फेसबुकमा केही प्रब्लम हो कि। मैले फेसबुक सम्बन्धी मलाई पुराका पुरा आइडिया पनि छैन, मैले अलिकति हेर्नुपर्नेछ युट्युबमा अथवा गुगलमा सर्च गरेर। फलोवर्सहरू लाखौँ हुनुपर्ने होइन, 1-2 लाख, 2-4 लाख, 10 लाख, 15 लाख, 1,90,000, 1,90,000सम्म पुग्छ, फेरि घटेर ओरै आउँछ। बढिराख्नुपर्ने नोटिफिकेसन आउँदा अब के भएको मलाई थाहा छैन। फेसबुकमा केही प्रब्लम, मैले त्यो लाइभमा गीत बजाएर त्यो कपिराइट भएर यस्तै यस्तै केही प्रब्लम भएको हो कि थाहा छैन। यसको लागि केही अब हेर्दै जाउँ। र अब जाउँ आज देशको बारेमा कुरा गर्दा देशमा अहिले नयाँ सरकार काङ्ग्रेस र एमाले बलियोका साथ कसिएर लागेको देखिन्छ। तर मलाई लाग्दैन यो कसिएर लागेको सरकार पनि धेरै लामो समय टिक्छ जान्छ भनेर मलाई महसुस छैन। मेरो अलौकिक शक्तिअनुसार मैले अगाडिदेखि नै कहिलेसम्म कति महिना जानकारी त भिडियोहरूमा दिँदै गरेको छु। धेरै महिना छैन, 2-4 महिनाको कुरा हो, त्यसमै उथलपुथल झन्झटहरू आइलाग्ने छन्, प्रधानमन्त्रीलाई धोका हुनेछ भनेर भविष्यवाणी गरेछु। र 2-2.5 वर्ष, अढाई अढाई वर्ष के के भने मैले सुनेको थिएँ, तर त्यो छैन, हुनेवाला छैन भनेर जानकारी पनि दिया हो। भने अब यो व्यवस्थै जाँदैछ। अब प्रदेशहरूमा पनि उथलपुथल एकदम हुन्छ नि, अब विश्वासको मत लिइराख्नु पर्ने, पटक पटक घरिघरि समस्या परिराख्ने यो स्थिति आएको हुनाले आफै पनि जनताले अनुमान गरिसक्नुभयो होला के कति राम्रो हो के कति नराम्रो हो भनेर। हामीले सम्झाइ बुझाइ गर्न पर्छ जस्तो मलाई लाग्दैन। र अब नाम चलेकै मान्छेहरू भदौ असोजभित्रमै जेल जाँदैछन्। तपाईहरूले राम्रो मानेकै मान्छे भदौ या असोजमा जेल जानुपर्छ। मैले देखेको स्थिति एकदम डरलाग्दो आउँछ। केही व्यक्तिहरू देश छोडेर भाग्न पनि सक्नेछन्, भागाभाग पनि हुनेछ। यो कुरालाई मध्यनजर गर्नुहोला। सहकारी ठगका नयाँ नयाँ करतुतहरू आउनेछन्। अहिले जुन त्यो नयाँ पार्टी भनेर खोलेर आएछ, त्यो पार्टी गऱ्याम गुरुङ टुक्रा हुन्छ। अब त्यो केही समयपछि 2-4 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष लाग्ला, हेर्दै जानुहोला। रवि लामिछानेलाई धोका हुन्छ ठुलो, तर रवि लामिछानेले नै धोका दिने स्थिति पर्न जान्छ। त्यहाँका सांसदहरूलाई रोइकराई गर्नुपर्ने स्थिति हुन्छ। त्यहाँका सांसदहरूको केही केहीको पद पनि जान सक्छ। मैले देखेको निकै अप्ठ्यारो स्थिति र जेल जाने स्थिति छन्। रवि लामिछानेको स्थिति ग्रह दशा राम्रो छैन। पैसामै हिसाब किताब मिलाए मात्रै अथवा चलबल राजनीतिक उथलपुथल मलाई बनाए म तै चुप मै चुप हुन्छ भन्ने पनि होला। भित्री कथा हामी जान्दैनौँ, तर स्थिति लामिछानेका राम्रा ग्रह छैनन्। जे जति भयो जनतालाई झुक्क्याएर एकचोटि अब हार केही फरक होइन, यो जितेको फुलमाला कुकुरले पनि लाउँछ भने अब बोले अब पुग्यो। दुईवटा नागरिकता दुईवटा पासपोर्ट रहेछन्, अहिले पनि त्यो काण्ड यथावत नै छ। अब हामी त जान्दैनौँ, सोझा सिधा साधारण परियो हजुर होइन। मैले त भविष्यवाणी गरिदिने हो, तर उनलाई कसैबाट साथ सहयोग मिल्दैन। अब दशाग्रहले उहाँसँग रवि लामिछानेसँग जो सङ्गत गरेका छन् उनले नै उहाँलाई धोका दिन्छन्। उनले नै उहाँका कुरा काट्दै काट्दै भोलि मिडियाबाजी पनि हुन सक्छ, उहाँका प्राइभेट कुराहरू पनि बाहिरिन सक्नेछन्। मैले यही कुरा पटक पटक भन्दैछु। केही कुरा त मान्छेहरू निष्कासन भएर कोहीलाई अमेरिका, कोहीलाई युरोप, कोहीलाई युके पुर्याइसकेका कुराहरू पनि भन्ने कुरा आएका छन्। अब यस्तो स्थिति छ साथीहरू होइन, बोलेर बोल्न सकिँदैन। हामी गरिबहरू, हामी सर्वसाधारणहरू, हामी साधारण मान्छेको केही लाग्दैन। जो चोर त्यही ठुलो चोर, जसले सहकारी ठग्छ, जसले झुट बोल्छ, जसले दुईवटा नागरिकता, दुईवटा चारवटा आफ्नै घरबार समस्या सबै कुरा बिगार्दै हिँड्छ, जसले प्राइभेट डाटा बाहिर विदेशमा बेच्छ, जसले एउटा पनि माखो काम मार्दैन, गफ मात्रै गर्छ, यो गरेँ र त्यो गरेँ भन्छ, गफ निकाल्ने, मिडियाबाजी गर्ने, स्ट्यान्ड गर्छ।
काम गरेको चाहिँ एक थोपो पनि होइन, उसैको ठुलो स्वर हुन्छ। अनि यस्ता मान्छेहरूलाई जनताले बेलैमा चिन्नुपर्छ। नयाँबाट केही आशा पनि हुँदैन, हुनेवाला पनि छैन। लेखेर राख्नुहोस्, मैले पहिला खोल्दा खोल्दै भनेको हो। एक्लै सबिता आचार्य यही अनुहार हो, यही बोली हो होला, बोली रुखो कडा आयो होला होइन, पत्रकार अनुसार बोलियो होला, तपाईँलाई रिस उठ्यो होला, तर मेरा कुरालाई अनुमान गर्नुभयो के कति तपाईँहरूले, त्यो तपाईँमा भर पर्ने कुरा छ। अब कतिपय मान्छेहरूलाई विश्वास लाग्दैन अरे मेरो कुरो, लाग्दैन भने पुराना कुरा पुग्दैछन् घ्याप घ्यापी, हेलिकप्टर दुर्घटना फेरि हुँदैछ है, गाडी दुर्घटना यो हुँदैछ है, कार्तिकभन्दा यता दुर्घटना धेरै हुन्छ नै, मङ्सिरभन्दा यता, कार्तिकदेखि यता, वैशाखदेखि यता। उहिले भनेको वैशाखमै, फागुन अन्तिममै, चैतमै पुगे नि त होइन। होइन, म अब दिनै तोक्नको लागि त हजुर अब पुरै म ध्यान दृष्टि जङ्गलमा निस्ध्यान पुरै अर्कै, मलाई सरकारले सुरक्षा दिनुपर्छ, सबै कुरा कसैले गर्न सक्दैन, तर अनुमान थाहा चाहिँ हुन्छ आज के हुँदैछ, दुई चार दिनमा के हुँदैछ भन्ने चाहिँ थाहा हुन्छ। तर थाहा भयो भन्दैमा मैले देखेको सपना लेख्यो भने मलाई मुर्गा बनाइहाल्नुहुन्छ, पागल भनिहाल्नुहुन्छ। मेरो आँखा फुरफुराउँथ्यो, दुईचोटि नै हेलिकप्टर दुर्घटना हुँदा यो आँखा पुरुक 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 उफ्रियो। अस्ति लास्टचोटि हिजो अस्ति दुर्घटना हुँदा दुई तिन दिनदेखि फुरफुराउँदै थियो, पहिलोचोटि हुँदा एकैछिन फुरफुरायो, त्यो भएपछि सकियो। यस्ता सङ्केतहरू आउँछन्। सपनामा पनि नाङ्गै गएको, पुरै मान्छेहरू कुदेको होइन, पहिरो गएको, हलचल भएको त्यस्तो देखियो। अब पहिरोहरू पनि गएर बाढीबाट थुप्रै मान्छेहरू बगायो। यो मैले 1.5 महिनादेखि यस्तो सपनाहरू देखिरहेको थिएँ, तर हुन चाहिँ अब अन्त गएको देखेर समय अनुसार सुतेर भिडियो हेरेर दुःख लागेर देखा पनि हुनसक्छ। तर सबै सपना मेरो सही सत्यमा भगवान्ले दिनुभएको राम राम भन्न खोजेको पनि होइन, मैले तपाईँहरूलाई होइन त्यो बताउन खोजेको पनि होइन। तर वास्तवमा मैले भन्न खोजेको चाहिँ के हो भने सही सत्य मान्छे को हो, कसले के बोलेको थियो, कहिले बोलेको थियो भन्नेमा हुन्छ। अब म टाइटलै दिएर युट्युबर नि बोकेर हिँड्ने माता होइन। म आफ्नै युट्युब च्यानलमा पनि म अस्ट्रेलिया घुम्दा भिडियो बनाउनु पर्ने नि, जाँगर चलाउनु पर्ने, आएको मान्छेसँग भिडियो, मलाई त्यो टाइम पनि भएन। उहाँहरूलाई कति रहर लागेछ मलाई युट्युबमा भिडियो बनाएर पोस्ट गर्न राख्न। पछि जाँदा चाहिँ त्यसरी नै बनाउनु पर्यो, सबैजनासँग खिच्न पर्यो, सबैजनालाई आत्मीयता एकदमै माया छ, टाढाबाट मेरो भिडियोहरू हेरिदिनुहुन्छ, उहाँहरूको मोबाइलमा नोटिफिकेसन जान्छ। अनि हो आज उहाँ दिदीले, उहाँ माताले, उहाँ सरूले अथवा उहाँ सबिताले यस्तो बोल्नुभयो, यस्तो भन्नुभएको थियो भन्नुहुन्छ। म बिरामी हुँदा नि विस गर्ने धेरै हुनुहुन्छ, सम्झिनुहुन्छ। 1-2 घन्टा अनलाइनमा देखेन भने के भयो भनेर मोबाइलमै फोन गर्ने गर्नुहुन्छ। त्यति धेरै माया छ नि, माया नभएको होइन, तर मेरा दर्शकहरू चाहिँ देखाउने खालको होइन। मेरो चाहिँ अब धार्मिक कुरा भयो, छुट्टै भयो, अलि इज्जतदार, अलिकति पढे लेखेका, अलिकति इमानका मान्छेहरूले कमेन्ट गरेर लेख्दैनन्, फेसबुकमा गएर राम्रो पनि लेख्दैनन्, नराम्रो पनि लेख्दैनन्, किनभने लाइक गर्न पनि डर लाग्छ, मलाई डर लाग्छ कसैलाई लाइक गर्नुभन्दा अगाडि लाइक गरिदिउँ यो फोटोमा भन्दा it's okay, तपाईँको भिडियो राखिदिउँ हुन्छ हुन्छ होइन, त्यसरी हो। अब कमेन्ट गरौँ, यो कमेन्ट हुन्छ भइहाल्छ नि, अब माताजीले गरे झन् राम्रो, हामी त गर्दैनौँ हामी। हुन त मलाई कसैले गरेनन् भनेर मलाई चिन्ता पनि छैन, देख्नेले त गरिहाल्नुहुन्छ बिचरा होइन। अब हामी साथी छु, म साथी भएर पनि कसैको आउँदैन, एक दुईजना मान्छेको चाहिँ के के राख्यो के लेख्यो भनेर आउँछ आँखा अगाडि, सबै कुरा हेरेर बस्ने समय पनि छैन मेरो। त्यसैले यो समय फेसबुकमा बिजी हुने, के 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 उ गर्ने हेर्ने मेरो समय पनि होइन। अब आराम गर्ने, रेस्ट गर्ने, ध्यान गर्ने यस्तो समय हो। हामीले त्यसैबाट नै प्राप्त हुन्छ। भोइस रेस्ट गर्नु पनि ठुलो काम हो हाम्रो, मेरो हकमा होइन। अब मैले विदेशको दुई चारजनाको टाइम लिएर नहेरी, टाइम नलिई बसेको छु, टाइम दिन सकेको छैन। अब समयअनुसार बिरामी ठिक भएपछि मान्छेहरूलाई हेरिदिने भनेर बसेको छु र एकै दिन दुई चारवटा भिडियो पोस्ट, भिडियो बनाएर चार पाँचवटा बनाएर दुई तिन दुई तिन एक एक दिनमा भिडियो राख्ने गरेको पनि छु। अब त्यस्तै परेको छ मलाई होइन। कहिलेकाहीँ प्रायः देख्नुहुन्छ एउटै ड्रेसमा होइन, अब ठाउँ यताउता सरी सरी भिडियो बनाउनुपर्छ। कहिले गर्मी हुन्छ, अनुहार धोएर खलखली पसिना भइरहेको हुन्छ, कहिले के देख्नुभयो होला, तर सधैँ भिडियो बनाएर बस्ने मेरो समय पनि छैन। र अबको राजनीतिक रूपमा भनेको केपी बालाई नै अप्ठ्यारो पर्दैछ प्रधानमन्त्रीलाई, र अब बाहिरी हस्तक्षेपहरू पनि पूर्ण रूपमा बढेर जान्छन् र पाकिस्तानी, सिरिया होइन, अनि तपाईँको बङ्गलादेशमा जस्तो भयो, अनि अब श्रीलङ्का, यो स्थिति यहाँ पनि आउँछ। ढिलो चाँडो समय म तोक्दिनँ, यो धेरै टाढा छैन।
जनता उर्लिन्छन्, उताबाट आउने कुरो छुट्टै भयो। अब नाकाबाट मान्छेहरू आउँदैछन्, प्रवेश गर्न खोज्दैछन् भनेको छ, त्यो पनि दर्बिलो हुन पर्यो। अब दर्बिलै डरै होला। पूर्वमा टिस्टा, पश्चिममा कागडा कहाँ पुगे अब त्यसको निशानै छैन। राजा महेन्द्रले लुकाएर जोगाएर राखेको देशको छेदविच्छेदको अवस्था देख्दाखेरि दुःख लाग्छ। हामीले खाइ नखाई कर्म गरेर उहाँहरूलाई कर तिर्न पर्ने, कर तिर्ने बेला पनि टरेर गइसक्यो होला। घरको कर हजारौँ हजार वर्षै पछि बढाउँदै अनि अर्बौँ खर्बौँ उठाउँछन्, उनीहरूको पेट भर्छन्। बाटोमा वर्षेनी दुर्घटना हुन्छ, एउटै ठाउँमा हजारौँ मान्छेहरूको निधन हुन्छ, त्यो बारेमा कसैले सोच्दैन। अस्ति सिमलटार भन्ने उसमा दुईवटा बस दुर्घटना भएका लगभग 47 48 50 जनाको लास भेटिएन। त्योभन्दा अगाडिका पनि कैयौँ त्यस्ता लासहरू भेटिएनन्। मान्छेहरू मार्न मर्न अनगिन्ती छ। यो बारेमा कसैले सोच्दैन। आफ्नै दुनो सोझ्याउने, आफ्नै मान्छेलाई जागिरमा लाउने, आफै ठुलो हुने, आफै गृहमन्त्री हुने, आफै घर हुने, आफै अमेरिका अस्ट्रेलिया विदेशतिर कता कता पैसा राख्ने अनि भाग्न तयार हुने, आफै छ तयार। हेर्नुहोस् होइन, जहाँ जहाँ भागे पनि पापीहरू, लोभीहरू, अपराधीहरू, पातकीहरू, दुई चारवटा विवाह गर्नेहरू कहिल्यै सुख हुँदैन। यो सम्झिनुहोस्, कोही कसैले खुसी हुन्छ त्यहाँ भनेर सम्पत्तिले सुख हुँदैन, तपाईँलाई भतभती नै पोल्छ। जनतालाई रुहाउने राजनीतिज्ञ होस्, गुरुहरू होस्, माताहरू होस्, कोही कसैलाई शान्ति हुँदैन। जसले जायज कुरा दिएको छ, समाजलाई बनाइदिएको छ, समाजका विकृतिको बारेमा बोलिदिएको छ, यस्तो हुँदैछ, सूचना आदान प्रदान जानकारी दिएर सजगता गरेको छ, त्यो मान्छे चाहिँ खराब हुने तपाईँको लागि। चाड खाने, रक्सी खाने, मासु खाने, वाइन खाएर हल्लिने, बिग्रिने, जडिया केटा बनाउँदै हिँड्ने, केटी बनाउँदै हिँड्ने, यस्ता मान्छेहरू चाहिँ तपाईँको लागि वाह वाह हुन्छ। पातकी, दुई चारवटा विवाह गर्नेहरू, पतित मान्छेहरू तपाईँलाई अब भगवान हुन्छन्। यो कलियुगमा लेखेको फलिफाप हो कि के हो थाहा छैन, उहिले गरेको कर्म भोगेको हो कि अस्तिको अगाडिको कर्म हो, तर आधा जीवन उनको सुख होला, आधा जीवन नर्कको हुन्छ। यस्ता पापीहरूलाई सुख हुँदैन। हेर्नुहोस्, आजै राजनीति गर्ने, त्यो टेलिभिजनमा हेर्ने, त्यो रवि लामिछाने, यिनीहरूको तलब के थियो, के आउँथ्यो? यिनीहरूको घर हेर्नु करोडौँ करोडको, गाडी हेर्नु 6-7 करोडको, बडो अचम्म, त्यसको लेखाजोखा हुनुपर्छ पर्दैन। अनि अर्काको सहकारीको पैसा ठग्ने, टिभी खोल्ने, अनि खातामा आउने, अनि महिनै पछि 9-10 लाखको तलबमा गाड बजाउने। अरे बाबा, हामी त त्यसरी सक्दैनौँ, हामीले सोच्न पनि सक्दैनौँ। हामी हेरेर खाएको छौँ, कति दुःख खाइ नखाइ सास नफेरी अर्काको दुःख हड्डी छाला राखेर, ढाड दुखेर, रातभरि नसुतेर त्यो आफ्नो कमाइ, हामी त मिहिनेतको कमाइ खाएको छौँ। कसैको काम गरिदिएर, खुसी बनाइदिएर, कसैलाई चित्त बुझाएर, भाडा फर्काएर दिएर, छैन भने लानु भनेर, यस्तो धर्म कसले पनि गर्दैन। र मैले जति गरेको मेरो युट्युबमा हेर्छ नि मान्छेले, मैले सब्सक्राइब सबैलाई गरिदिन्छु, यहाँ आउनेलाई गरिदिएको छु, मन नपर्नेलाई पनि गरिदिन्छु। यहाँ आएर हेरोस् न उसले, अँ माताले यही गर्नुभएको थियो, त्यसले फिल गर्छ नि, होइन त? कसले मलाई चिनेको छैन त्यसले मेरो बारेमा टिका टिप्पणी गर्नुपर्ने जरुरी पनि छैन। र एउटै मान्छेले फेक आइडी बनाएर शत्रु लाएर कमेन्ट हजारौँ गर्न सक्दो रहेछ, 2000 4000 उसको ठेक्कै रहेछ। जस्तै रवि लामिछानेका भेडाहरू, फ्यानहरू, भेडारूपी फ्यानहरू, तिनले त्यसै गर्थे, तर तिनका कमेन्टले कसलाई भयो? उनलाई हानि भयो, उनको घर परिवारमा क्षति भयो, त्यसको मन बिग्रियो होला, त्यो बौलायो होला। हामी कसैलाई नराम्रो गर्दैनौँ। हामी एउटा अनुष्ठानमा बसेको मान्छे, हामी एउटा धर्ममा बसेको मान्छे, हामी एउटा ज्ञानगुणका कुरा दिने मान्छे, हामी त्यागी, हामी तपस्वी। आजसम्म भोलिको दिन जानिँदैन के हुन्छ कसो हुन्छ, भोलिको दिन भोलिले नै बताउँछ। तर भविष्यवाणी हेरेर थाहा भइसकेको छ। भोलिको दिनको म आज चिन्ता गर्दिनँ, म आजको दिनको चिन्ता गर्छु, म अहिले भर्खरको चिन्ता गर्छु। र सबैले हेरेर साथ दिनु, सबै सामु पुर्याइदिनु। माता सबिता आचार्यको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु। म अब त्यो एडिटिङ के के गर्न मलाई आउँदैन, म जसरी बोलो त्यसरी हाल्छु। मलाई मिलाउन अनि थम्बनेल बनाउन मलाई आउँदैन है, सुन्नु, पहिला आउँथ्यो, मलाई अहिले अल्छी लाग्छ, थाकेँ गलेँ ढाड दुख्छ, एकछिन बसेर भिडियो बनाउँदा पनि गाह्रो हुन्छ। अनि त्यो मेरो सर, मलाई कलेज पढाउने सरको छोरा त्यो बाबुले चाहिँ अनि बनाएर घरिघरि कुनै कुनै आउँदा, नभए म त्यस्तो एकदमै त्यो थम्बनेल भए धेरैले हेर्नुहुन्थ्यो होला होइन, अझ धेरै मान्छेलाई महसुस हुन्थ्यो, अझै जानकारी हुन्थ्यो। र अब देशमा उथलपुथल र परिवर्तनको कुरा त 78 79देखि नै आएकै हो। अब 80देखि देख्नुभयो, 79मै नयाँ रवि लामिछानेले पार्टी खोल्यो, त्यो पनि एउटा परिवर्तनको कुरा भयो। 80मा पनि निकै बृहत उथलपुथल हुन खोज्ने भयो, अब 81 अहिले हुँदैछ।
अबको स्थिति भनेको केही जनताका लागि हुनसक्छ र जनताले अझै पनि भोट हाल्ने, अझै पनि पार्टीको झोला बोक्ने, अझै पनि उनीहरूलाई हा र who who गरेर हिँड्ने, पिङ खेलाउने काम गर्नुभयो भने जनताहरू सडकमा आउनेछन्, भोकै मर्नुपर्छ, भोकमरी लाग्छ, यो उजागर हुनेछ यो देश। यो देशमा शान्तिभन्दा बढी अशान्ति छ। मैले देखेको कुरा बताइदिएको हो। र श्रीलङ्का, पाकिस्तान होइन, जस्तो भुटानमा पनि अहिले त ठिकै होला, एकताका अप्ठ्यारो थियो, जस्तो सिरिया, युक्रेन होइन, गणतान्त्रिक देशमा जति म्यानमार अनि अहिलेको बङ्गलादेश, हिजो अस्ति बङ्गलादेशको घटना हुनुभन्दा 4 दिन अगाडि केही थाहा थियो कसैलाई? थिएन। तर मैले पहिला गणतान्त्रिक देशमा सेनाको कब्जा हुन्छ, सेना युद्ध हुन्छ, धर्मयुद्ध हुन्छ, मुस्लिम धर्म सम्बन्धी अथवा धार्मिक द्वन्द्वहरू बढेर जान्छन् र गणतान्त्रिक देश सेनाले कु गर्छ भनेर त पहिल्यैदेखि भनेको भिडियो त यहीँ छ युट्युबमा, हेर्न सक्नुहुन्छ। 1 वर्ष अगाडिको हेर्नुहोस्, 2 वर्ष अगाडिको हेर्नुहोस्, 3 वर्ष अगाडिको हेर्नुहोस्, 4 वर्ष अगाडिको हेर्नुहोस्। मैले गफ लगाएको त होइन नि त, मेरो भिडियो यहीँ छ, प्रमाण छ, निकालेर ल्याउनुहोस्। अनि मेरो कपी गर्ने, ज्योतिषी बन्ने, पहेँलो टिका खरानी धस्ने, अनि त्यो टेलिभिजन खोल्नेहरू पनि फेक फेक मान्छेलाई इन्टरभ्यू लिन चाहने, अनि आज भगवान् आउनुभयो, चर्चित फलानु भनेको छ होइन। किताब पढेर यसो नौटङ्की गरेर नाटक गर्नेलाई न भविष्यवाणी गर्छ, भविष्यवाणी गरेर देखाओस् न ल मेरो जसरी खुबी क्षमताको साथ। किताब पढ्नु त भागवत हामी पनि पढ्छौँ, हामीलाई पनि आउँछ। ल यही पशुपतिकै कुरा गर्ने भने म पनि यो देशको माता हो, यो देशको हेरेर आज 23 वर्षदेखि मलाई पनि क्षमता छ, खुबी छ, म पनि त्यहाँ गरेर प्रवचन दिन सक्थेँ। एकचोटि फोन आएन, म यहीँ थिएँ नि। अब मलाई चिनेकै रहेनछ उसले, त्यो भन्नेले पनि एउटाले के भन्दै थियो, सबिता आचार्य म एकछिन गएको थिएँ, के रहेछ कसो रहेछ भनेर गएको, सबिता आचार्य माता प्रवचन दिएर देश, प्रवचन दिने होइन, अर्कै प्रवचन हो होइन। म चाहिँ मान्छेहरूका पीडा, समस्या, व्यथा सुनिदिने, उहाँहरूसँग रुने, उहाँहरूका पीडा बताइदिने, देशमा आगोजानी हुँदैछ, आगोलागी हुँदैछ, हानि हुँदैछ, प्लेन क्रास हुँदैछ, यात्रा नगर्नु, गाडी यस्तो यस्तो यतिजना, यो त सजेस्ट गराएको हो। मेरो कुरा कसैले सुन्दैनन्, फोहोरको टोकरीमा हाल्छन् भनी म पटक पटक बताउँदिनँ। मैले आज पनि बताएँ, नयाँहरूलाई काम दियो, पुरानालाई थाहा छँदैछ के बार पूर्व हिँड्ने, के बार पश्चिम हिँड्ने, के बार उत्तर हिँड्ने, के बार दक्षिण हिँड्ने, के बार विदेश जाँदा कहिले मसन्त सङ्क्रान्ति, के यी यस्ता कुरा सबै भनिसकेको छ। अनि टिप्सहरू लिएर आउँछु, तर टिप्स लिएर मात्रै भएन, भविष्यवाणी पनि भनिदिनु पर्यो भन्नुहुन्छ। बताउँदै गरौँला नयाँ नयाँ टिप्सहरू, नयाँ नयाँ कुराहरू, तपाईँलाई शरीरमा काम लाग्ने जानकारीमूलक कुराहरू लिएर आउने नै छु। यतिका बेर हेरिदिनु भयो, धन्यवाद छ तपाईँहरूलाई, यतिका बेर साथ दिनुभएकोमा, अझै दिँदै रहनुहोला। मेरो मोबाइल नम्बर 9842217162, यसै नम्बरमा सम्पर्क गर्दै भेट्न सक्नुहुनेछ। हस्त नमस्ते।